राम्रो मौकाको फाइदा उत्कृष्ट स्पाइक, स्पाइक उद्घाटन गरेको अत्यन्तै
राम्रो स्पाइक सञ्जय जर्सी नम्बर 6।
अत्यन्तै उत्कृष्ट स्पाइक थियो।
राम्रो स्पाइक।
कुनै त्रुटिहरू भएको अवस्थामा क्षमा माग्दै म कार्यक्रम सञ्चालक बिदा हुनुपूर्व आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका अध्यक्ष, मूल समारोहका अध्यक्ष, यस कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय व्यक्तित्व कुमार खड्कालाई यो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु।
Parbat sport house versus Baglung volleyball training सेन्टरको बिचमा खेल सुरु हुनै लागेको छ।
धन्यवाद। जय कालिका।
Parbat sport house versus Baglung volleyball training centre.
धन्यवाद उद्घोषक भाइ किशोर खड्कालाई। गन्तव्य बागलुङ कालिका कला र संस्कृतिको सम्वर्धन, व्यापार र पर्यटनको प्रवर्धन भन्ने गण्डकी प्रदेश लगायत नेपालको प्रसिद्ध मेला हो र यसले बागलुङका 50% मान्छेलाई रोजगारी दिएको छ भन्ने पनि ठानेको छु। र यस कार्यक्रम मार्फत कला संस्कृतिको सम्वर्धन, पर्यटन र प्रवर्धन गर्ने मूल नारा छ। र यसै गरी चैते दसैँ मेलामा पाल्नुहुने खेलाडी, कलाकार साथीहरू विभिन्न जिल्लाबाट यस मेलालाई भर्नका लागि पाल्नुहुने सम्पूर्ण भक्तालु तथा तीर्थालु महानुभावहरू, मैले यस कालिका भगवती मन्दिरको 6 महिना कार्यकालमा मैले के अनुभव गरेको छु भने, गत त लगभग यो कालिका भगवती मन्दिरमा एक दशक कार्य समितिदेखि उपाध्यक्षदेखि आज अध्यक्ष भएको छु र 6 महिनाको कार्यकालमा मैले के अनुभव गरेको छु भने, जुन बागलुङबाट गएका नभइकन पनि झापा, मोरङ, डोटी, काभ्रे लगायतका विभिन्न ठाउँबाट यस कालिका भगवती मन्दिरमा धेरै पर्यटकहरू भित्रिएको देखेको छु।
Parbat र बागलुङको बिचमा बागलुङ भलिबल ट्रेनिङ सेन्टर रामरेखा र पर्वतको बिचमा खेल सुरु हुँदैछ।
र मैले यस
फलो गर्नुहोला, फलो नगरेको साथीहरूले साथसाथै सब्सक्राइब नगरेका साथीहरूले सब्सक्राइब गर्नुहोला।
चैते दसैँ मेलामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई बागलुङको पञ्चकोट, गाजाको दह र भैरव स्थानसम्म अवलोकन गरिदिन हुनको लागि पनि अनुरोध गर्दछु भन्ने ठानेको छु।
पर्वत र बागलुङ भलिबल ट्रेनिङको बिचमा खेल सुरु।
र यस चैते दसैँ मेलाले हाम्रा देशका विभिन्न राष्ट्रिय कलाकारहरू पनि उत्पादन गरेको छ। र हामी सानो छँदाखेरि हामीले के भन्थ्यौँ भने, यो पैसा कहिलेलाई चैते दसैँलाई यही पनि माउचन् दिन्न कसैलाई भन्ने उखान थियो। हामीले त्यो पनि अनुभूति गरेका छौँ। र यस आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिएर राष्ट्रिय सभा अध्यक्षले हामीलाई र सबै के अरे मान्यज्यूहरू, केन्द्रीय मान्य सङ्घीय मान्यज्यूहरू, प्रदेशका मान्यज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू सबैले यस आफ्नो पाबन्दीलाई आफ्नो समयले पनि साथ दिएर यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि सहयोग गर्नुभएको छ। यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको यस उद्घाटन सत्र र हाम्रो त 28 गतेसम्म समापन हुन्छ। आज चाहिँ उद्घाटन सत्र समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
छौँ उद्घाटन समारोहलाई र यस पछाडि हामीसँग भलिबल खेल चलिरहेको छ भने त्यस लगत्तै खुल्ला दोहोरी प्रतियोगिताको मनोरञ्जन पनि हामीहरूले लिन सक्नेछौँ। त्यस पछाडि भरे साँझ पख थुप्रै राष्ट्रिय कलाकारहरूको शानदार प्रस्तुति रहने जानकारी पनि गराउन चाहन्छु। र अबको यो माइक्रोफोनलाई भलिबल खेलका साथीहरूले प्रयोग गर्न सक्नुहुने जानकारी पनि गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद मित्र। हामी खेल सुरु गरिरहेका छौँ। अहिलेसम्मको स्कोर रहेको छ 2-3। पर्वतको अङ्क 2 छ भने बागलुङ भलिबल ट्रेनिङ सेन्टरको 3। अत्यन्तै उत्कृष्ट स्पाइक थियो पर्वतको तर्फबाट।
राम्रो स्पाइक पर्वतको तर्फबाट जर्सी नम्बर 3,
अङ्क रहेको छ 3-3 बराबर, 3 इक्वल। सर्भिस बाहिरसँगै अङ्क थपिएको छ बागलुङ भलिबल ट्रेनिङ सेन्टरलाई 4-3, नम्बर 4 एन्ड 3। फेरि एक अङ्क प्लस गर्दै बागलुङ भलिबल ट्रेनिङ सेन्टर 5-3, नम्बर 5 एन्ड 3। उत्कृष्ट स्पाइक थियो अहिले पर्वतको तर्फबाट। स्पाइकसँगै एक अङ्क प्लस गरेको छ पर्वतले 4-5। नम्बर रहेको छ 4 एन्ड 5। बल मिसिङ भएको छ पर्वतको कोर्टमा, अङ्क थप्ने मौका मिलेको छ भलिबल ट्रेनिङ सेन्टर बागलुङलाई 6-4, नम्बर 6 एन्ड 4।
अङ्क 6-4। राजकुमार
अत्यन्त मिठो प्लेसिङ थियो पर्वतको तर्फबाट। अहिले एक अङ्क प्लस गरेको छ पर्वतले 5-6, नम्बर 5 एन्ड 6। Good spike volleyball training centre बागलुङको तर्फबाट नम्बर थपिएको छ बागलुङलाई 7-5, नम्बर 7-5। उत्कृष्ट स्पाइक थियो तर बल बाहिरिएको छ। बल बाहिरिएसँगै बागलुङलाई फेरि एक अङ्क प्लस भएको छ 8-5, नम्बर। राम्रो मौकाको फाइदा उठाएका छन् बागलुङ भलिबल ट्रेनिङ सेन्टरका खेलाडी सदस्यले। 9-5 अङ्क रहेको छ भने पहिलो सेटमा पर्वतले पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको स्कोर पर्वतको 5 छ भने बागलुङ भलिबल ट्रेनिङ सेन्टरको 9। नम्बर लगातार बागलुङ भलिबल ट्रेनिङ सेन्टरलाई 11-6 अङ्क रहेको छ 11-6। अहिलेको सर्भिस बाहिरसँगै पर्वतलाई अङ्क थपिएको छ 7-11, 7-11। बल बाहिरको छ बागलुङ भलिबल ट्रेनिङ सेन्टरको तर्फबाट। फेरि अङ्क थपिएको छ पर्वतलाई 8-11। गुड प्लेसिङसँगै अङ्क थपिएको छ पर्वतलाई 9-11 रहेको छ नम्बर। उत्कृष्ट ब्लक आउट स्पाइक थियो अहिले बागलुङ भलिबल ट्रेनिङ सेन्टरको तर्फबाट। अङ्कलाई 12 पुर्याएको छ बागलुङ भलिबल ट्रेनिङ सेन्टरले 12-9, 12-9।
सर्भिस बाहिरको छ। अङ्क पर्वतलाई 10-12। नम्बर 10 टुबल। उत्कृष्ट स्पाइक पर्वतको तर्फबाट अङ्कलाई 11 पुर्याएको छ पर्वतले 11-12। ब्लक आउट भएको छ बल। फाइदा पुगेको छ बागलुङ भलिबल ट्रेनिङ सेन्टरलाई अङ्क थप्ने 13-11 नम्बर रहेको छ 13-11। स्पाइक क्विक गरेको अत्यन्तै उत्कृष्ट फिनिसिङ थियो क्विकबाट। अङ्कले 12 पुर्याएको छ 12-13।
फेरि राम्रो स्पाइक सञ्जय जर्सी नम्बर 6। अङ्क 15-14। पर्वतले 15 पुर्यायो भने बागलुङ भलिबलको 14 रहेको छ।
बागलुङ भलिबल ट्रेनिङ सेन्टरले पहिलो सेटमा पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको score Baglung volleyball training centre.
अङ्क 17-14, 17-14, 15-17। बागलुङ भलिबल ट्रेनिङ र पर्वतको बिचमा खेल भइरहेको छ। 16-19। फाइनल 28 गते हो। 20-17, 20
यताको 20
ब्लक आउट। 18-20, आइरहेछ कि ल। मैले उर्लाबारीको हाल्दैछु नि, उर्लाबारीको मोरङको काटेर अङ्क 23-18 रहेको छ। 19-24 र पहिलो सेट सकिएको छ 25-19।
19को विरुद्ध 25 अङ्क लिँदै यो पहिलो सेट पर्वतले आफ्नो पक्षमा पारेको छ। कृपया